म दलबीर भण्डारी, मेरो घर चाहिँ ढोरपाटन नगरपालिका 6 बागलुङ। अहिले म एडभान्स म्यानेजमेन्ट ग्रुप संस्थाको सञ्चालक र मेरो कार्यालय सामाकोशी छ। अहिले सङ्घको 27औँ साधारण सभा सहितको निर्वाचनमा मेरो सरोज कुमार पोखरेल प्यानल संयुक्त प्यानलको सदस्य पदमा उम्मेदवारी रहेको छ। मैले विशेष गरी मेरो उम्मेदवारी मैले एउटा सदस्यले पाएको जिम्मेवारी र मेरो दायित्व सदस्यको रूपमा पूर्ण इमान्दारिताका साथ
को हो? यो गाडी हाम्रो सागर दाइ हुन्छ, यो पालि आइसक्यो
कहीँ कतै पनि मतदाताहरूले गरेको मतको अवमूल्यन नहुने गरी इमान्दारीका साथ पुरा गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
होइन, सागर कहिले हुन्छ मेन पावर हो। मैले लेखेँ भन्नुभएको थियो, मैले
र सबै व्यवसायहरूलाई म के आह्वान गर्न चाहन्छु भने अहिलेको यो जुन वैदेशिक रोजगारको सङ्घको निर्वाचन हुँदैछ, यस निर्वाचनमा म लगायत हाम्रो सरोज कुमार पोखरेल प्यानल संयुक्त प्यानल समूहलाई भोट, यहाँहरूको अमूल्य भोट गरी विजय गराइदिनु हुन अनुरोध र अपिल पनि गर्दछु।
को हो भनेको?
किनकि हामी नेपालमा करिब कुल जिडिपीको कुल गृहस्थ उत्पादनको करिब 30% योगदान वैदेशिक रोजगारको रहेको हुँदा राज्यलाई पनि वैदेशिक रोजगारीको आवश्यकताको महसुस गराउनको लागि त्यसको साथसाथै करिब 35 वर्षको इतिहास बोकेको यस वैदेशिक रोजगारलाई थप अगाडि व्यवस्थित, मर्यादित र केही सिस्टमेटिक बनाउनको लागि पनि म लगायत हाम्रो प्यानललाई विजय गराउन अपिल गर्दछु।
ज्ञानबहादुर तामाङ पैका राख्थ्यो नि त, त्यही भएर
यसको साथसाथै यदि म सङ्घको सदस्य भएँ भने मेरो एउटा व्यक्तिगत के सोच छ भने प्रत्येक मेनपावर व्यवसायको सञ्चालकहरूलाई पनि सङ्घ र प्रवर्धन बोर्डसँग समन्वय गरेर करिब एक हप्ताको हुन्छ वा एक महिनाको हुन्छ, कार्यालय कसरी सञ्चालन गर्ने, आफ्नो कार्यालयलाई कसरी व्यवस्थित बनाउने, कसरी मर्यादित बनाउने भन्ने विषयमा विभिन्न विज्ञहरूबाट तालिम प्रदान गर्ने, त्यसका साथै सञ्चालकको साथसाथै स्टाफहरूलाई, कर्मचारीहरूलाई पनि आफ्नो कार्यालय कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थित बनाउने र अफिसलाई पनि मैले एउटा MIS भन्ने छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यो प्रत्येक अफिसले राख्नुपर्ने एउटा बाध्यता बनाएर यो मेनपावर व्यवसायले व्यवस्थित बनाउने र मेनपावर व्यवसायलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गराउनको निमित्त पनि हामी स्वयं व्यवसायीले हामी आफैले व्यक्तिगत आफ्नो संस्थादेखि परिवर्तन गर्दै समग्र रूपमा सबै व्यवसायहरूलाई परिवर्तन गराउनु पर्दछ। र अन्त्यमा पुनः पनि यो हाम्रो प्यानललाई यहाँहरूले को अमूल्य मत दिएर विजय गराउनु भयो भने हामी सरकारसँग लडेर होइन, आन्दोलन गरेर होइन, हामी समन्वय गरेर, वार्ता गरेर अहिले व्यवसायिक माझमा भएका समस्याहरूलाई समाधान गरेर, किनकि गएको हाम्रो सङ्घको कार्य समितिले पनि सुरुको समयमा सरकारसँग लड्दै गयो, भिड्दै गयो, त्यसको परिणाम राम्रो देखिएन। पछिल्लो समयमा अहिलेको हाम्रो अध्यक्षका प्रत्याशी सरोज कुमार पोखरेल महासचिव आइसकेपछि जुन मन्त्रीसँग वा मन्त्रालयसँग वा सरकारवाला पक्षसँग गरेको समन्वयकारी भूमिकाले गर्दा पछिल्लो समयका परिणामहरू राम्रो आएको छ र सरकार र सङ्घ वा व्यवसाय बीच सम्बन्ध राम्रो बन्दै गएको छ, एक खालको जग बनिसकेको छ। अब जग बनिसकेको कारणले थप यो व्यवसायको समस्याहरू समाधान गर्न र व्यवसायीलाई थप व्यवस्थित बनाउन र सरकार वा अन्य पक्षहरूलाई पनि यो व्यवसायको आवश्यकता महसुस गराउनको निमित्त नै यही अहिलेका हाम्रा सरोज कुमार पोखरेल प्यानल समूहको आवश्यकता छ। त्यही भएको हुनाले सम्पूर्ण व्यवसायहरूलाई म आह्वान गर्दछु, हाम्रो यो समूहलाई यहाँहरूको अमूल्य मत दिई अत्याधिक बहुमतले विजय गराउनुहोस् म आग्रह गर्दछु।